नेपालमा इलेक्ट्रिक स्कुटर र इभी बाइकको चाहिँ एकदमै धेरै चर्चा आइरहने गर्छ अनि यसमा कन्ट्रोभर्सी पनि त्यत्तिकै धेरै छ। के छ भने इभी स्कुटरले चाहिँ पेट्रोल स्कुटरलाई जित्छ त अथवा इभी बाइकले चाहिँ पेट्रोल बाइकलाई जित्छ त भन्ने कुराहरू आइरहने गर्छ। सो आज मसँग छ अल्ट्राभायोलेटको F77 Match 2 Recon। अब यो बाइकको कुरा गर्नुपर्दाखेरि इन्डियन कम्पनीबाट आउने गर्छ भने नेपालमा चाहिँ यो बाइकलाई वैद्य ग्रुपले भित्राउने गर्छ भनेदेखि अब यो बाइकको एकदमै धेरैवटा फिचर्स छ अनि टप स्पिड पनि त्यत्तिकै धेरै छ। सिधा भाषामा भन्यो भने यसले केटिएमको ड्युक 390लाई पनि यसले जित्न सक्छ। अब यसको टप स्पिडको कुरा गर्नुपर्दाखेरि 155 किलोमिटरसम्म रहेको छ भनेदेखि अब टप स्पिड त भनिदिइहालेँ, बाँकी फिचर्सको लागि चाहिँ लास्टसम्म हेर्नु होला भिडियोलाई। अनि यसको रेन्जहरूको कुरा थाहा पाउनुको लागि अनि यसको नेपाली मार्केटमा प्राइस थाहा पाउनुको लागि, यसको सोरुम कहाँ छ भनेर थाहा पाउनुको लागि पनि भिडियोलाई लास्टसम्म हेर्नु होला। सो स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल HKS46 को अर्को एउटा नयाँ भिडियोमा। सो मेरो अगाडि देख्न सक्नुहुन्छ यो रातो रातो कलरमा हल्का डुकाटीको भाइब दिने खालको छ भनेदेखि अब डुकाटी नै त नभनौँ इलेक्ट्रिक बाइकलाई होइन, तर नेपाली मार्केटमा यसको प्राइस चाहिँ एकदमै एक्सपेन्सिभ रहेको छ। लगभग लगभग 10 लाख एराउन्ड पर्न जान्छ यो बाइकलाई। अब 10 लाख किन पर्छ भन्ने कुराहरू त म तपाईँलाई भिडियोको लास्टसम्म भन्ने नै छु भनेदेखि अब सुरुमा यसको लुक्स देख्न सक्नुहुन्छ। यसको लुक्स चाहिँ प्योर स्पोर्ट्स बाइक लुक्स छ भनेदेखि नर्मल्ली हामीले अहिले एडिबीको एकदमै चर्चा आइरहेको छ। अब यसको चाहिँ स्पोर्ट्स बाइकको लुक्स आइरहेको छ। त्यो सँगसँगै नेपाली मार्केटमा यो बाइक बजारमा देख्नु चाहिँ अलिकति गाह्रो गाह्रो छ। अब किन गाह्रो छ भनेर म भिडियोको लास्टमा भन्ने छु। अब सुरु गरौँ यसको सुरुमै देखिने यसको बाहिरपट्टि एकदमै म्यासिभ देखिने चिजहरूबाटै सुरु गरौँ। अब यो बाइकको सुरुमै रेन्जको कुरा गर्नु पर्दाखेरि एराउन्ड तपाईँले 300 किलोमिटरको रेन्ज पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको आइडिसी क्लेम रेन्ज त्यो यताउति भन्दा पनि तपाईँले नर्मल्ली राम्ररी कुदाउनु भयो भनेदेखि तपाईँले सिटी होस् अथवा हाइवेमा चाहिँ 300 किलोमिटरको रेन्ज पाउन सक्नुहुन्छ। तर यसको ग्लाइड मोडमा मात्र हो है। अब यसको चाहिँ तिनवटा मोड रहेको छ, एउटा ग्लाइड छ, एउटा कम्ब्याट छ, एउटा ब्लास्टिक छ। सो अब एउटा इलेक्ट्रिक बाइक भइसकेपछि हामीले जहिले पनि ब्याट्रीको कुरा गर्ने गर्छौँ। यसको ब्याट्री चाहिँ एकदमै म्यासिभ छ, यो चाहिँ यिनै देख्न सक्नुहुन्छ ब्याट्री मजाले भनेदेखि। अब यसको ब्याट्री क्यापेसिटीको कुरा गर्नुपर्दा 10.3 किलोवाट आवरको ब्याट्री रहेको छ भनेदेखि अब यो ब्याट्रीलाई फुल चार्ज हुनुको लागि चाहिँ नर्मल हाम्रो घरको चार्जरबाट 7 घन्टा जस्तो लाग्छ भनेदेखि अब यदि तपाईँ फास्ट चार्जरमा लगेर चार्ज गर्नुहुन्छ भने चाहिँ तपाईँलाई एराउन्ड 1देखि आधी घन्टामा चाहिँ लगभग लगभग 20 to 80% charge हुने गर्छ। त्यति मात्र होइन, यो ब्याट्रीले चाहिँ 300 किलोमिटर एराउन्डको रेन्ज दिने गर्छ। नेपाली इभी बाइक मार्केटमा चाहिँ यो बाइकले ड्रास्टिक परिवर्तन लिएर आउन खोजिरहेको हो, तर अब यो बाइकलाई अझै पनि धेरै मान्छेले चिनिरहनु भएको छैन। कुरा गरौँ ब्याट्री पछि अर्को आउने भनेको मोटर नै हो, किनभने यो बाइकहरूमा इन्जिन भन्ने चिज त्यस्तो केही पनि नै हुँदैन। सो बाइकमा चाहिँ मोटर आउने गर्छ। अब यसको मोटर क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि 30 किलोवाटको मोटर आउने गर्छ भनेदेखि यसले प्रड्युस गर्ने भनेको चाहिँ 40 बिएचपी हाराहारीको टर्क प्रड्युस गर्ने गर्छ, जुन चाहिँ भनेको हाम्रो केटिएमको ड्युक 390 भन्दा 1 बिएचपी धेरै हो। अब टर्क सँगसँगै यसको चाहिँ पुलिङ पावर त त्यसै नै धेरै हुने भएको। अब टप स्पिड पनि त्यत्तिकै राम्रो छ, 155 किलोमिटर पर आवर जस्तो यसको टप स्पिड रहेको छ भने अब यो चाहिँ बेल्ट ड्राइभ नभइकन, हब मोटर नभइकन यसको चाहिँ मोटर सेन्टरमा लोकेट भएको छ, जसको कारणले गर्दाखेरि बाइकको वेटलाई अझ ब्यालेन्स गरिरहेको छ भनेदेखि अब यो चाहिँ चेन ड्राइभ बाइक हो। 0 to 60 चाहिँ जम्मा 2.8 सेकेन्डमा यसले कभर अप गर्छ भनेदेखि अब तपाईँको 0 to 100 चाहिँ 7.7 सेकेन्ड जस्तो लाग्छ। केटिएमको एडभेन्चर 390 अथवा ड्युक 390मा चाहिँ नर्मल्ली 6 सेकेन्ड जस्तो लाग्छ 0 to 100 पुग्नको लागि भनेदेखि केटिएमको तुलनामा चाहिँ अलिकति स्लो नै मान्नुपर्छ, किन 2-4 सेकेन्ड भनेको नि स्लो नै हो बाइक। तर बेसिकल्ली यसले चाहिँ 400 सिसीको बाइकको फिल चाहिँ मजाले नै दिन्छ है। सो नर्मली अब एउटा हाई स्पिड बाइकहरूलाई ब्रेकिङको पनि त्यत्तिकै धेरै जरुरत परिरहेको हुन्छ। अब यसको ब्रेकिङको कुरा गर्नुपर्दाखेरि चाहिँ अगाडिपट्टि 230 एमएमको 4 पिस्टन क्यालिपर पाउन सकिन्छ भनेदेखि पछाडिपट्टि कुरा गर्नुपर्दाखेरि पनि 230 एमएमकै सिङ्गल पिस्टन क्यालिपर पाउन सकिन्छ। अब यो चाहिँ ड्युअल च्यानल एबिएस रहेको छ भनेदेखि बाइब्रीको ब्रेकिङ सिस्टम आउने गर्छ यो बाइकमा चाहिँ। नर्मल्ली हामीले बाइब्रीको ब्रेकिङ सिस्टम चाहिँ केटिएमको बाइकहरूमा पनि बाइब्रीकै पाउँछौँ भनेदेखि नर्मल्ली अलिकति ठिकठाकै नर्मल बाइकहरूमा चाहिँ सबैमा बाइब्रीको ब्रेकिङ आउने गर्छ। झन् इन्डियामा बनेको बाइकहरूमा सबै जस्तोमा बाइब्रीको ब्रेकिङ आउने गर्छ। योभन्दा राम्रो ब्रेकिङ सिस्टम त छ, तर त्यो भयो तापनि बाइब्री चाहिँ एफोर्डेबल पनि छ अनि यसको डिस्क प्याडहरूलाई त्यस्तो धेरै एक्सपेन्सिभ चाहिँ पर्दैन है। सो अब कुरा गरौँ यो बाइकको टायरको। टायर चाहिँ अलिकति हेर्दाखेरि ठिकैको देखिन्छ, त्यस्तो धेरै म्यासिभ ठुलो देखिँदैन। पछाडिपट्टि 150/60 को रहेको छ भनेदेखि अगाडिपट्टि चाहिँ 110/70 को टायर आउने गर्छ। अब यसमा चाहिँ फुल्ली रेडियल टायर आउने गर्छ, जुन चाहिँ हाम्रो ड्युक 390हरूमा आउँछ त्यही नै टायर आउने हो। अब ड्युक 390मा चाहिँ मेक्जिलरको टायर आउँछ भनेदेखि नर्मली अब यसमा चाहिँ एमआरएफको टायर आउने गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ अब ग्रिपिङमा चाहिँ ड्युक 390हरू जतिको ग्रिपिङ नहुन सक्छ। अब यसमा चाहिँ पेरेली मेक्जिलरहरूको टायर हाल्दा चाहिँ घाटा के हुन्छ भन्दाखेरि चाहिँ 200 केजीको छ यो बाइकको वेट चाहिँ, टायर छिटो घोटिने अनि हाम्रो ड्युकमा 5000 किलोमिटर गुड्थ्यो भने यसमा लगभग लगभग तपाईँको 2000 2500 3000 किलोमिटर गुड्न नि गाह्रो हुन्छ। त्यही भएर एमआरएफको हार्ड कम्पाउन्ड टायर छ, तर यो चाहिँ रेडियल टायर हो, जसको कारणले गर्दाखेरि कर्नरहरूको लागि पनि एकदम स्मुथ हुन्छ। इभी स्पोर्ट्स बाइक चाहिरहेको हो भने चाहिँ यो बाइक तपाईँको लागि पर्फेक्ट हो। तर अब अफरोडमा लाने यताउति लाने सोचिरहनु भएको छ भने चाहिँ यो बाइकलाई अलिकति गाह्रो पर्न सक्छ, किनकि यसको सस्पेन्सन ट्राभलहरू पनि एकदमै थोरै छ। अनि त्यो सँगसँगै यो बाइक चाहिँ मेन पर्पज भनेको पिच बाटोमा हाई स्पिड रनिङको लागि हो है।
Okay, let's go.
अब कुरा गरौँ यो बाइकको सस्पेन्सनको। सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि अगाडिपट्टि 41 एमएमको अपसाइड डाउन फर्क आउने गर्छ, जुन चाहिँ प्रिलोड एडजस्टेबल छ भनेदेखि पछाडिपट्टि चाहिँ मोनोसक आउने गर्छ, त्यो पनि प्रिलोड एडजस्टेबल छ। सो अब एडजस्टेबल सस्पेन्सनको कारणले गर्दाखेरि चाहिँ यो बाइकलाई चाहिँ तपाईँले आफ्नो प्रिफरेन्स अनुसार चाहिँ एडजस्ट गराउन सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईँलाई बाइक चलाउनु अझ इजी हुन्छ अनि रोड कन्डिसन अनुसारको तपाईँलाई कम्फर्टेबल फिल चाहिँ हुन्छ है। सो अब हामीले यसको अगाडिपट्टि चाहिँ एलसिडीवाला कलरफुल डिस्प्ले पाउन सक्छौँ, जुन चाहिँ हेर्दाखेरि एकदमै राम्रो फ्युचरिस्टिक देखिन्छ। जस्तो बाइकको लुक्स छ त्यसलाई चाहिँ यो अगाडिको मिटरले चाहिँ बबाल म्याच गरिरहेको छ। अब यो सँगसँगै यसमा हामीले तिनवटा राइडिङ मोड पाउन सकिन्छ, साइड स्ट्यान्ड सेन्सर पाउन सकिन्छ भने राइडिङ मोडको कुरा गर्नुपर्दाखेरि एउटा ब्लास्टिक रहेको छ, अर्को कमब्याक रहेको छ भने एउटा ग्लाइड मोड रहेको छ। अब ग्लाइड मोडमा चाहिँ बाइक त्यस्तो धेरै एग्रेसिभ हुँदैन, तपाईँले नर्मल सिटी राइडको लागि ग्लाइड मोड युज गर्न सक्नुहुन्छ भने अब कमब्याक मोड चाहिँ तपाईँले ठिकठाकको सानतिना हाइवेहरूमा युज गर्न सक्नुहुन्छ। अब तपाईँलाई हाई स्पिड चाहिरहेको छ भने चाहिँ ब्लास्टिक मोडमा युज गर्नुभयो भने चाहिँ बाइक साँच्चीकै नै ब्लास्टिक नै हुन्छ। अब त्यो सँगसँगै यतापट्टिको स्विचको कुरा गर्नुपर्दाखेरि यतापट्टि नर्मल स्टार्टको लागि स्विच दिएको छ भनेदेखि अनि यो स्टार्ट अफ पनि गर्नु मिल्यो। यतैबाट नर्मल्ली तपाईँले अगाडिको फ्रन्ट ब्रेक समातेर यहाँ थिचिरहनु भयो भने तपाईँले बाइकबाट एउटा आवाज सुन्नुहुन्छ, भर्खर सुनिहाल्नु भयो होला, त्यो आवाज आइसकेपछि तपाईँको बाइक गुड्नको लागि रेडी हुन्छ। यतापट्टि साइडमा देख्न सक्नुहुन्छ चारवटा स्विच, जुन हामीले नर्मली 390 एडभेन्चरहरूमा, 390 ड्युकहरूमा देखिरहेको हुन्छ, ठ्याक्कै त्यस्तै खालको स्विच छ, तर अझ राम्रो छ, क्वालिटी चाहिँ राम्रो लाग्यो मलाई। अब त्यो सँगसँगै अब तपाईँले यहाँनिर जाने हो भनेदेखि मजाले यहाँनिर गयो भनेदेखि तपाईँले my F77 भन्ने पाउनुहुन्छ, नेभिगेसन पाउनुहुन्छ। त्यसपछि my trip भनेको तपाईँले कति कुदाउनु भयो, तपाईँको ट्रिप रेसियो कति भयो, कति किलोमिटर हिँड्नुभयो त्यो हेर्न सक्नुहुन्छ भने एउटा रह्यो सेटिङ, यो बाइकको सेटिङको लागि। अनि अर्को छ कन्ट्रोल्स। कन्ट्रोल्सबाट चाहिँ तपाईँले कसरी यो बाइकको चाहिँ यो कन्ट्रोल स्विचहरूबाट हरेक स्विचलाई चाहिँ आफैले चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै अर्को भनेको डकुमेन्ट्स हुन्छ, तपाईँको बिल बुक र लाइसेन्स पनि यिनै देखाउनु मिल्ने भयो होइन। अनि त्यो सँगसँगै अर्को भनेको ब्लुटुथ मोड भएको, ब्लुटुथबाट चाहिँ तपाईँले नर्मली फोन कनेक्ट गरेर गुगल नेभिगेसन, कल, म्यासेजको नोटिफिकेसनहरू हेर्न सक्नुहुन्छ भनेदेखि। अब यसमा अर्को भनेको चाहिँ ब्याट्री भन्ने छ। अब यो ब्याट्री भन्नेमा चाहिँ तपाईँले सो अब यसको हामीले नर्मली कन्ट्रोल्समा गइसकेपछि चाहिँ यसमा दुईवटा मोड आउने गर्छ, एउटा पर्फर्मेन्स भन्ने छ, एउटा हिल होल्ड भन्ने छ। सो नर्मली यो हिल होल्ड मोड भन्नाले चाहिँ नर्मली गाडीहरूमा त धेरै आइरहेको हुन्छ, इभी गाडीहरूमा बेसिकली। अब यो बाइकमा नि हिल होल्ड मोडले चाहिँ के गर्छ भने उकालो बाटोहरूमा छौँ हामी भनेदेखि चाहिँ बाइक चाहिँ ठ्याक्क अडिदिन्छ, तपाईँले ब्रेक लाउनु भ्याउनु भएन भनेदेखि जस्तो पहिला पहिला हाम्रो बाइक पछाडि बग्ने अथवा झुक्केर क्लच समाउँदाखेरि पछाडि बग्ने समस्या हुन्थ्यो नि, अब यसमा त क्लच नै छैन। त्यो भएको कारणले गर्दाखेरि अपहिल मोडमा चाहिँ तपाईँको बाइक अटो होल्ड हुने गर्छ, जसको कारणले गर्दा तपाईँको सेफ्टीलाई अझ धेरै इन्स्योर गर्ने भयो। अनि त्यसपछि यतापट्टि साइडमा छ तपाईँको पर्फर्मेन्स भनेर छ। अब पर्फर्मेन्समा जाँदाखेरि चाहिँ तपाईँको ब्लास्टिक मोड अन गरेको छ। अब एबिएस तपाईँले ड्युअल च्यानल अन गर्ने कि अफ गर्ने हुन्छ। अनि रिजेन ब्रेकिङ भन्ने हुन्छ। रिजेन ब्रेकिङबाट चाहिँ तपाईँले कति लेभलसम्म चाहिँ रिजेन गर्ने भनेको तपाईँको बाइक चाहिँ ओह्रालोमा जाँदैछ भने तपाईँको बाइक अटो चार्ज पनि भइरहेको हुन्छ, त्यसको लागि चाहिँ तपाईँले कति लेभलसम्म लाने भन्ने कुराहरू आउँछ भनेदेखि। अब अर्को भनेको चाहिँ ट्र्याक्सन कन्ट्रोल छ। ट्र्याक्सन कन्ट्रोलको नि अब यसमा लेभल पाउन सकिन्छ, कति लेभलको राख्ने, ट्र्याक्सन कन्ट्रोल 1 2 3। सो अब यसमा हामीले रिजेन ब्रेकिङ भन्ने पाउँछौँ। अब रिजेन ब्रेकिङ भनेको चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि बेसिकली मलाई चाहिँ ठ्याक्कै त्यो हामीले हाम्रो इन्जिन भएको बाइक चला जस्तै फिल भयो क्या, जस्तो क्लच छोड्दाखेरि बाइक ठ्याक्क एउटा ब्यालेन्समा जान्छ। अब यो रिजेनले पनि ठ्याक्कै त्यस्तै नै काम गर्ने हो। त्यो सँगसँगै अर्को राम्रो कुरा भने चार्ज पनि हुने रहेछ यो बाइक रिजेन हुँदा चाहिँ। अब रिजेन कस्तो ठाउँमा हुन्छ भन्दाखेरि ओह्रालो ठाउँहरूमा हामीले ब्रेक थिचिराख्नु पर्थ्यो नि, यसमा ब्रेक थिच्नु परेन। रिजेनको लेभल छ 4 5 6 7 8 9 10सम्म रिजेन लेभल छ। तपाईँले 10मा छोडिदिनु भयो भने जस्तोसुकै ओह्रालो पनि बिस्तारो जान्छ बाइक, अनि त्यो सँगसँगै ब्याट्री पनि चार्ज भइरहने भयो। त्यही भएर पनि नेपाली बाटोको लागि चाहिँ यो बाइक पर्फेक्ट हुन्छ जस्तो फिल भइरहेछ कि मलाई चाहिँ बेसिकली, किनभने ओह्रालो बाटोहरूमा चार्ज भइरहेछ अनि त्यो चार्जले पनि केही हदसम्म त युज गर्नु मिल्ने भयो नि त। केही नभए पनि मस्तै ओह्रालो छ भनेदेखि यसको भनाइअनुसार चाहिँ केही नभए पनि 20% जस्तो चाहिँ चार्ज एक्स्ट्रा हुन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि जस्तो हामी सिन्धुलीको बाटो गइरहेछौँ, अब नागढुङ्गाको ओह्रालोमा झरिरहेछौँ भनेदेखि त्यो ओह्रालो बाटोहरूमा चाहिँ रिचार्ज हुने भयो यो बाइक। त्यस्तो धेरै एक्सेसिभ भने फुल चार्जै हुने भन्ने चाहिँ होइन, तर केही हदसम्म चार्ज हुने हो, जसको कारणले गर्दाखेरि ब्रेकिङलाई अझ कम्फर्टेबल बनाउने चाहिँ रहेछ। अब त्यो सँगसँगै ट्र्याक्सन कन्ट्रोलको कुरा गर्दै थियौँ हामी। अब ट्र्याक्सन कन्ट्रोल लेभल चाहिँ यसमा 3सम्म रहेको छ। अनि तिनवटा ट्र्याक्सन कन्ट्रोल मोडले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ एकदमै पिच बाटोमा कुदाउँदै हुनुहुन्छ, राम्रो बाटो छ भने अफै गरेर कुदाउनुहोस्, तपाईँलाई समस्या भएन। तर हल्का स्लिपरी बाटोहरूमा छ भने तपाईँलाई दुईवटा चक्काको will balance मिलाउनु एकदम गाह्रो हुन्छ। 40 बिएचपी जस्तो पावर भइसकेको बाइकलाई चाहिँ त्यसलाई चाहिँ ठ्याक्क तपाईँले दुईवटा चक्काको ब्यालेन्स मिलाउनु गाह्रो हुन्छ। नयाँ मान्छेले चलाइरहनु भएको छ भने पछाडि चक्का स्केट खाएर अब यत्रो 200 केजीको बाइक त लड्ने सम्भावना हुन्छ। त्यो बेलामा चाहिँ एकदमै युजफुल हुन्छ। अनि मैले नि यो अहिले भर्खरै अफरोडमा हल्का चलाएर आएँ, धेरै अफरोड त लगाएको छैन किन अफरोड बाइकै होइन, कस्तो हुँदो रहेछ भनेर यो रातो माटोतिर चलाउँदा पनि जस अब यसको टायर नै त्यत्तिकै पनि रेडियल टायर छ, अफरोडको लागि होइन। त्यति हुँदा हुँदै नर्मल्ली चाहिँ यो बाइकमा त्यो स्लिप खाने, चिप्लिने भन्ने अथवा दुईवटा चक्काको ब्यालेन्स नमिल्ने भन्ने चाहिँ भएन जस्तो लाग्यो मलाई चाहिँ। तपाईँले पनि एकचोटि टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। सो अब अहिले यो बाइकमा देखिरहनु भएको कलर चाहिँ प्लाज्मा रेड हो भनेदेखि अब यो बाइकको मलाई एक्सपिरियन्स चाहिँ कस्तो भयो भन्ने कुरा आउँछ। अनि जहिले पनि मैले एक्सपिरियन्स सेयर गर्छु, यो बाइक किन्ने कि नकिन्ने भन्ने कुराहरू गरिरहेको हुन्छु भनेदेखि अब यो बाइकको प्राइस एराउन्ड 10 लाख जस्तो छ नेपाली मार्केटमा, भनेको प्रिमियम बाइक सेगमेन्टमा जान्छ, किनभने नेपालमा 10 लाखको बाइक किन्नु भनेको एकदमै ठुलो कुरा जस्तो लाग्छ।
अब तपाईँलाई चाहिँ अलिकति पेट्रोल बाइक चलाउँदाखेरि धेरै खर्च आइरहेको छ। अब मेरो चाहिँ नर्मली 12-13 हजार जस्तो महिनामा खर्च आउँथ्यो भने अब मेरो बाइकमा नि फुल ट्याङ्की तेल हाल्दा 300 किलोमिटर गुड्ने, यसलाई नि फुल चार्ज गर्दाखेरि 300 किलोमिटर गुड्छ भनिसकेपछि त बेसिकली मैले यो बाइक किनेँ भने चाहिँ अब कम्फर्टको हिसाबले 390 एडभेन्चर जति कम्फर्ट छैन, तर के छ भने केटिएम
को आरसी जस्तो चाहिँ छ यो बाइक। फेरि केटिएमको आरसी सिरिजकै बाइकहरू जस्तो हो यो बाइक हुनु चाहिँ, एडभेन्चर सिरिजको बाइक हुँदा नि होइन। अब यो कम्फर्टको लागि भन्दा नि स्पिडको लागि कुदाउने बाइक हो। अब नर्मल्ली मैले यो बाइक चाहिँ धेरै त कुदाइनँ, मैले लगभग 60-70 किलोमिटर जस्तो कुदाएँ। अब यो 60-70 किलोमिटर जस्तो कुदाउँदाखेरि मलाई फिल चाहिँ कस्तो आयो भन्दाखेरि अब मैले किन्ने सोचेँ कि नकिन्ने सोचेँ भनेर सोच्नु भएको रहेको छ नि। मैले चाहिँ बेसिकल्ली अब मसँग 390 एडभेन्चर नभएको भएर कुनै 400 सिसीको बाइक किन्ने यो टाइममा सोचिरहेको थिएँ भने चाहिँ पक्कै पनि एकचोटि यो चाहिँ टेस्ट ड्राइभ गर्न चाहिँ जान्थेँ। अब त्यसपछि चाहिँ किन्ने नकिन्ने भन्ने कुरामा आफूमा निर्भर हुने कुरा हो। म चाहिँ किन्थेँ किनभनेदेखि अहिलेको करेन्ट सिचुएसन अनुसार यो 217 रुपियाँको पेट्रोल अनुसार चाहिँ अब यो बाइकको जुन रेन्ज छ त्यो रेन्जको कारणले गर्दा नि म चाहिँ प्रभावित हुन्थेँ। फिचर्स त आफ्नो ठाउँमा छँदैछ, फुल्ली लोडेड छ होइन। अब जति पनि मैले केटिएमको 390 एडभेन्चरमा पाइरहेको छु, अब एउटा क्रुज कन्ट्रोल छोडेर अरू सबै फिचर यसमा नि पाइरहेको छु। पावर पिकअप पाइँदैन थियो, पिकअप त पाइने तर त्यो जुन लङ रेन्ज पिकअप पाइँदैन थियो बाइकमा। अब यसमा 155 किलोमिटर जो हाराहारी कुद्छ यो बाइक, अब त्यो भनेको म्यासिभ नै हो जस्तो लाग्छ। नर्मल्ली अब हामीलाई समस्या हुन्छ जस्तो चाहिँ लाग्दैन क्या। अब 155 किलोमिटर गुडिसकेपछि तपाईँलाई फेरि अब होइन यतिले त पुग्दैन मलाई भन्ने जस्तो चाहिँ लाग्दैन। नेपाली रोड सिचुएसन त्योभन्दा ठुलो छैन। अब सँगसँगै यसको X44 भन्ने बाइक आउँदैछ जुन चाहिँ एडभेन्चर सिरिजमा आउँछ, त्यो बाइक आयो भने त्यसको पनि म टेस्ट ड्राइभ चाहिँ गर्नेछु। अब यो बाइकको अरू नर्मल कुरा भनेको राइड एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि अब यो पोजिसन एकदम एग्रेसिभ छ। नर्मल्ली तपाईँलाई एग्रेसिभ पोजिसन मन पर्दैन बाइकको भनेदेखि चाहिँ तपाईँले यो बाइक नकिन्दा नै राम्रो हुन्छ, किनभने तपाईँको रिस्ट पेनहरू हुनसक्छ। अब डबल लोडमा हिँड्दा चाहिँ पछाडिको पिलियनलाई चाहिँ त्यस्तो धेरै कम्फर्टेबल भएको जस्तो चाहिँ फिल भएन मलाई, एकदमै अनकम्फर्टेबल फिल भइरहेको थियो। अब मेरै क्यामेराम्यान भाइ बस्दा पनि पछाडि बस्दा दाइ यो बाइक त अलिक अप्ठ्यारो रहेछ है भनेर भनिरहनु भएको थियो। अब स्पोर्ट्स बाइकमा हुने चाहिँ फेरि यस्तै हो, किनभने पछाडिको मान्छेको वेट मिलाउनको लागि यो सिट हल्का माथि लानै पर्छ, जसको कारणले गर्दाखेरि चाहिँ वेट सबै अगाडि चक्कामा पर्न आउँछ, अगाडिपट्टि पर्न आउँछ, अनि कर्नरहरू लिँदाखेरि चाहिँ हामीलाई एकदम सजिलो हुन्छ। त्यही भएर नि स्पोर्ट्स बाइकहरूमा चाहिँ पछाडिको सिट हल्का माथि हुन्छ। अब एडभेन्चर बाइकहरूमा चाहिँ एकदम प्लेन टाइपको सिट हुन्छ, जसको कारणले गर्दाखेरि बस्नलाई कम्फर्टेबल हुन्छ। कम्फर्टेबलको हिसाबले लिने हो भने चाहिँ यो बाइक तपाईँको लागि होइन, तर तपाईँलाई स्पिड मनपर्छ, अलिकति यङ हुनुहुन्छ, अलिकति खतरा कुदाउनु भन्ने लाग्छ भने चाहिँ यो बाइक एकदमै ठिक छ। अब लुक्सको कुरा गर्नु पर्दाखेरि आजकल आइरहेको बाइकहरूको लुक्स जुन नयाँ नयाँ बाइकहरू पेट्रोल बाइकहरूमै आइरहेको छ लुक्स, त्यो लुक्स त यसमा अलरेडी नै आइसकेको छ भनेदेखि अब लुक्समा कुनै कम्प्रोमाइज छैन। फिट एन्ड फिनिसको कुरा गर्नु पर्दाखेरि प्लास्टिक बिल्ड क्वालिटीको कुरा गर्नु पर्दाखेरि ठिकठाक नै छ है, त्यस्तो खतरै चाहिँ छैन है बाइकमा, त्यस्तो खतरै फिनिसिङ चाहिँ छैन जुन हेर्दा चाहिँ बवाल देखिन्छ। अब यो बाइक धेरैचोटि टेस्ट ड्राइभ गरेर कतिजनाले लडाइसकेको छ होइन। जस्तो यसमा चाहिँ लेग गार्डको ठाउँमा यो फ्रेम स्लाइडर छ, अब तपाईँले फ्रेम स्लाइडरहरू चाहिँ नर्मल्ली हालिरहनु परेन। जस ओभरअलमा यो बाइकलाई मैले चाहिँ 10मा रेट गर्नु पर्दाखेरि 7 जस्तो दिन्छु। नेपाली मार्केटको इभी बाइकको हिसाबले गर्ने हो भने यो एउटा एनर्जीका कि के भन्ने चाहिँ त्यो चाहिँ 50 लाख हाराहारी पर्छ क्या त्यो बाइकको चाहिँ। त्यो चाहिँ मैले टेस्ट ड्राइभ गर्नु पाएको छैन होइन। अब त्यो पछिको सबैभन्दा खतरनाक बाइक भनेको यही जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले एकचोटि टेस्ट ड्राइभ गर्नु भएको छैन भने चाहिँ यसको चाहिँ सोरुम यहाँनिर नक्सालमा रहेको छ, अब धेरै ठाउँमा खोलिसकेको छैन। अब यो चाहिँ वैद्य ग्रुप भनेको टोयोटा गाडी जसले भित्राउँछ नेपालमा त्यही ग्रुपले भित्राउने यो बाइक। सो त्यही भएर पार्ट्सहरूमा समस्या छैन। झन् यसको चाहिँ अब नयाँ सिरिज आउँदैछ, त्यो सँगसँगै अब यसको चाहिँ सर्भिस सेन्टर र सोरुमहरू पनि बढ्दैछ। केही समय वेट गरेर मजाले लिन सक्नुहुन्छ। लङ रनको लागि लिँदा चाहिँ एकदमै राम्रो, किनभने यसमा 5 वर्ष हाराहारीको वारेन्टी टाइम आउँछ। 1 लाख किलोमिटर गुडासम्म तपाईँलाई वारेन्टी क्लेम हुन्छ भनेदेखि अब 1 लाख किलोमिटर गुडाउनु भनेको तपाईँले केही नभए पनि वर्षमा 20,000 किलोमिटर गुडाउनु भने 5 वर्ष चाहिँ तपाईँलाई मिनिमम लाग्छ। अब नर्मल्ली हामीले कुदाउने बाइक भनेको
5 वर्षभन्दा धेरै गुडाइएको हुँदैन। राम्ररी तपाईँले केयर गरेर चलाउनु भयो भने यो बाइक धेरै नै गुड्छ, अझ धेरै नै गुड्छ। तपाईँको 8-9 वर्ष त मजाले नै चल्नेछ। अब 8-9 वर्षमा तपाईँले यही बाइक चलाइरहनु त हुन्न। अब यो बाइक मन पर्दैन, तपाईँलाई अलिकति कम्फर्टेबल बाइक चाहिरहेको छ भने चाहिँ अब चाहिँ X47लाई तपाईँले बुकिङ गर्न सक्नुहुन्छ, अथवा त्यो चाहिँ भोलि पर्सि नाइमा सोमा पक्कै पनि आउँछ जस्तो लाग्छ। त्यहाँ आयो भने त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ बाइक चाहिँ।
कहिले पनि रिभ्युअरले रिभ्यू दिँदाखेरि मेरो आफ्नो हिसाबले दिइरहेको हुन्छु। अब मैले भन्ने भनेको यसको फिचर्स मलाई कस्तो कम्फर्टेबल भयो भने मलाई त कम्फर्टेबल छ, किन म पहिला R15बाट आएको भएर चाहिँ R15 चलाइसकेको भएर चाहिँ यो स्पोर्ट्स बाइकहरू एकदमै कम्फर्टेबल हुन्छ, चलाउनलाई त्यति धेरै गाह्रो छैन। R15को भन्दा माथि नै छ ह्यान्डल। मलाई चाहिँ सुजुकीको जिक्सर SF 250 भन्ने बाइक छ एउटा, त्यो बाइकको जतिकै माथि लाग्यो। अनि जे होस् अब स्पोर्ट्स पोजिसन यसरी मजाले लिएर कुदाउने हो भने पनि मजा आउँछ क्या, यो यसको थ्रिलै फरक हुन्छ क्या। जुन स्पोर्ट्स बाइकको थ्रिल हुन्छ त्यो भनेको एडभेन्चर सेगमेन्टमा, नेकेड सेगमेन्टमा कुनै पनि हालत हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब फेरि तपाईँहरूले होइन स्पोर्ट्स नेकेड पनि खतरै कुद्छ भन्नुहुन्छ, तर यसको जुन इयर कटिङहरू हुन्छ त्यो कुराहरूले धेरै म्याटर गर्ने गर्छ एउटा बाइकलाई। ओह्रालोमा चाहिँ पछाडि पिलियन राख्दा रिस्ट पेन चाहिँ हुँदो रहेछ यो बाइकमा पनि, किनभने लोड सबै अगाडि आउँछ, यही हातको भरमा धान्नु पऱ्यो। अनि मेन भने चाहिँ यो स्पोर्ट्स बाइक चलाउँदाखेरि तपाईँले खुट्टाले चेपेर चलाउनु भयो भने चाहिँ तपाईँलाई त्यस्तो धेरै गाह्रो हुँदैन। जब तपाईँले खुट्टा फ्रिली छोड्नुहुन्छ अनि यो हातकै भरमा चलाउँछु भनेर यसरी बस्नुहुन्छ भने चाहिँ तपाईँलाई पक्कै पनि ढाड पनि दुख्छ, सबै थोक नै हुने गर्छ। नर्मल्ली अब यो बाइकहरू भनेको तपाईँले 100 किलोमिटर 200 किलोमिटर कुदाउने, पिच बाटोमा मजाले कर्नर लिएर फुल सुट लाएर राइडिङ गियर लाएर मस्त कुदाउने भने चाहिँ यो बाइक तपाईँको लागि इभी भए पनि बब्बालै छ। यतिको बाइक चाहिँ अरू हुन्छ जस्तो लाग्दैन। एकचोटि टेस्ट ड्राइभ गर्नु होला।
सो अब भिडियोको लास्टमा आइसक्यो, अब चाहिँ छुट्टिनु पर्ला। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई तल कमेन्ट गर्नु होला।
अनि आजको लागि चाहिँ म तपाईँहरू मार्फत छुटिन चाहन्छु। तपाईँहरूको आफ्नै HKS 46।